Hello guys, welcome to my channel. स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा। अनि गाइस, मेरो चाहिँ हेर्नु यहाँ आँखा कस्तो भइरहेछ हैन, मार्गी लागेर यहाँ पनि नाकहरू पनि बन्द भइरहेको छ हैन। अस्ति मलाई यस्तो भएको चाहिँ 4-5 दिन भइसक्यो हैन। यहाँ आँखाहरू सबै यस्तो कस्तो भइरहेछ क्या। के अरे सुतेर उठेको म चाहिँ भर्खर हैन। अनि यसो सुतेर उठेर चाहिँ कपाल कोरौँ भनेको, तर मेरो कपाल झरेर झरेर यहाँ कस्तो भइरहेछ क्या। अनि यहाँ पनि कनाउँदा कनाउँदा घाउ भइसक्यो। अनि त्यो के अरे चाया चाया छ हैन कपालमा, चाया चाया परेको छ। अनि मलाई चाहिँ मेरो कपाल हतपति खोल्नु र कोर्नु मन लाग्दैन क्या, किनकि मैले खोल्यो यो खोलेर मैले फेरि कोऱ्यो भने मेरो कपाल त म कति झर्छ झर्छ हैन गाइस। मेरो कपाल यति झरेछ यो अस्ति नै हैन, कोर्दाखेरि साह्रै चिलाएर कोरेको थिएँ हैन। अनि भरे त नि कोरेको त कति धेरै झऱ्यो क्या मेरो कपाल हैन। त्यही भएर चाहिँ मलाई कोर्नै मन लाग्दैन, मेरो कपाल खोल्नै मन लाग्दैन। खोल्यो भने त्यो यस्तो लाबरमा हुन्छ नि, यति धेरै धेरै आउँछ क्या मुठा। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो कपाल कोर्नै मन लाग्दैन, त्यही पनि अहिले कोरेको हैन। अनि मेरो कपाल झरेर झरेर म त खुइली नै हुन आँटिसकेँ, सायद म खुइली नै हुन्छु होला क्या, यति धेरै कपाल झर्दैछ मेरो। अब तपाईँहरू देख्यो भने छक्कै पर्नुहुन्छ क्या, यति झर्दैछ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कोर्नै मन पर्दैन। अनि फेरि पलाउँछ किन यस्तै हुन्छ। पहिला अब यति मोटो थियो नि त मेरो कपाल, कति धेरै मोटो थियो, अहिले त यत्रो भएको छ, कति नराम्रो भएछ कपाल पनि। म चाहिँ अनि भर्खर अहिले सुतेर उठेको होइन, आँखा पनि हेर्नु त कस्तो भइरहेको छ अहिले। अनि कुन्तुलुङ चाहिँ यहाँ उठेर खेलिराखेको रहेछ होइन। मलाई चाहिँ 4-5 दिन भइसक्यो, अलिक सन्चै छैन होइन। अनि त्यही टाउको दुख्ने, त्यही ज्वरो के अरे ज्वरो आएको जस्तै हुने हो, त्यस्तो भइरहेको थियो। त्यही भएर मेरो भ्लग पनि कति ग्याप भइरहेको छ क्या, मैले बनाउनै पाएको छैन। दिउँसोबाट अब सुतिराखेको थिएँ, त्यही भएर चाहिँ अहिले म चाहिँ अहिले कपाल कोर्नु पऱ्यो। कपाल चाहिँ कोरिसक्यो, अब त्यो अलिअलि तेल लाउनु बाँकी छ। तेल लाएर चाहिँ फेरि यो बाँधिहाल्नु पर्ने, कपाल चाहिँ बाँधिहाल्नु पर्ने हुन्छ, किनकि फेरि झर्छ क्या धेरै। यहाँ सबै जहिले यहाँ भुइँमा चाहिँ जहिले कपालै हुन्छ, कपालै कपाल कपालै कपाल उडिरहेको हुन्छ क्या यहाँ। जति फाले जति उयो गरे पनि कहाँदेखि कपाल आउँछ आउँछ, मैले कोरिनँ भने पनि त्यही झरिरहेको हुन्छ कपाल। त्यो चाहिँ पुरा खेल्दैछ। म त खुइली नै हुन्छ होला, यत्रो झर्दैछ कपाल। हेर्नु सक्नुहुन्छ गाइस, यति झरिरहेछ होइन, त्यति देखिँदैन होला। यस्तो तानेर त्यो यस्तो झ यस्तो गर्दा पनि कति मुठा मुठा निस्किन्छ क्या। कुन्दुलु मलाई चाहिँ यो गर्मी महिनामा चाहिँ के मार्गी लागेको होला क्या, मार्गी लाग्ने, टाउको दुख्ने हुन्छ नि, त्यस्तो भइरहेछ। सायद त्यो मैले अस्ति कोकहरू धेरै खाएँ नि त चिसो, सायद त्यो भएर हो कि आँखा पनि यस्तो भइरहेछ, रुको जस्तै भइरहेछ हेर्नुहोस्। अनि त्यो जो मेरो उयो के अरे म त्यो चाइनिज बजार गएको त्यो भ्लग थियो नि गाइस, त्यसमा चाहिँ मेरो आवाज कस्तो सुनिरहेको रहेछ होइन। मैले आफै सुनेर नि मलाई कस्तो लाज लाग्यो होइन। एकैचोटि म एक्कासी होइन, म कहाँ छु गाइस भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि जब बोल्नु स्टार्ट गरेँ नि, पुरै त्यो नाकले बोलेको जस्तै सेम भइरहेको थियो होइन। र त्यो खोइ मार्गी लागेर हो कि मेरो आवाज चाहिँ त्यस्तो होइन। त्यहाँ त मलाई कस्तो अति नै सुनेँ क्या मेरो आवाज चाहिँ, त्यो नाक त्यो उयो भएर अब मार्गी त लागि नै राखेको थियो यसरी नि, तर कस्तो कमेडी सुनेको क्या यसरी हेलो गाइस म त्यस्तो सुनिरहेको थिएँ क्या। अनि मलाई कस्तो कमेडी लाग्यो क्या, छ्या के भएको होला यस्तो भनेर होइन, पुरै नाकले बोलेको जस्तै क्या, कस्तो कमेडी आवाज भोइस सुनिरहेको छ क्या त्यहाँ त्यसमा चाहिँ। अनि मलाई चाहिँ म आफै मेरो आवाज सुनेर म चाहिँ आफै हाँसेँ क्या होइन, के खालको आवाज सुनेको भनेर। हेलो गाइस, हुन्छ यसलाई पानी दिनु पऱ्यो होइन, कतिको तातो तातो हुन्छ हौ, यो चाहिँ धेरै तातो हुन्छ होला सायद। पुन्तुलु अब पानी खाऊँ ल, पुन्तुलु पानी नखाने, यसलाई पानी दिन्छु भनेको कि। त्यो अस्ति मैले ल्याइदिएको थिएँ नि त्यो बिग्रियो भने नि, हो त्यो चिसिरहेको छ क्या, ल्याङल्याङ गरिरहेको थियो कि, अनि ल्याङल्याङ गरिरहेको थियो। अनि यो दिएको त चुप्पो लागेर हेर्दैछ। यसलाई अर्को किनिदिनु पर्ने छ क्या फेरि, यो भएन यो, त्यसको चाहिँ जति त्यो उयोहरू थियो नि त्यो सबै निस्केको छ। त्यसमा के उयो नै भएन क्या, अर्थ नै भएन होइन त्यो उयो गरेर खेलाएको। मलाई चाहिँ अर्कै टाइपको किनिदिनु मन लागेको छ क्या, अर्कै लाबर खालको। यो चाहिँ अलिक दह्रो दह्रो छ होइन, अर्को लाबर खालको चाहिँ नरम हो, त्यस्तो खालको चाहिँ किनिदिनु मन लागेको छ क्या, यो चाहिँ भएन। लु पानी खाऊँ ल, मलाई तिर्खा लाग्यो जस्तै छ मेरो पुन्तुलुलाई होइन, तिर्खा लाग्यो नि, अमो होइन तिर्खा लाग्यो। अब म चाहिँ बाहिर निस्किने बेला भयो होइन, अब यसलाई पनि अब कति सुताइराख्नु होइन, यसो बाहिर पनि घुमाइदिउँ भनेर होइन, भित्रै रुमभित्रै मात्रै बिचरा यसलाई पनि त अल्छी लाग्छ नि त होइन, कति चाहिँ सुत्नु भनेर। अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। अनि फोनमा पनि चार्ज छैन, फोन चार्ज गर्नुपर्ने छ। लु लु पुन्तुलु जाउँ ल, अब मजा लगा अनि जाउँ ल। ल गाइस म चाहिँ यसलाई एकछिन बाहिर डुलाएर ल्याउँछु होइन, अनि त्यहाँदेखि फेरि मेरो भ्लग स्टार्ट हुन्छ। ल ल जाउँ। मैले चाहिँ पुन्तुलुलाई बाहिर डुलाएर ल्याइसकेँ होइन, धेरै धेरै टाढा त डुलाइनँ, यहीँ एकछिन मात्रै होइन। अनि त्यो भएर चाहिँ अनि आउने बित्तिकै आँखा मिच्न थाल्यो क्या, अनि फेरि कोक्रोमै हालिदिएको छु। यो कति सुत्छ क्या दिउँसो एकछिन उठ्यो भने यो 24 घन्टा तर सुतेकै हुन्छ होइन। यसो घुमाउँदा मजाले घुमाइदिनु पऱ्यो, घुमाइदियो भने चाहिँ आफै चुप्पो लागेर सुत्छ क्या, त्यस्तो उयो छैन क्या होइन। अनि आउने बित्तिकै के अरे आउने बित्तिकै आँखा मिच्न थालेर अनि मैले सुताइदिएको, चुप्पो लागेर खेलिरहेको छ, सुतेको चाहिँ छैन, खेलिरहेको छ खेल्नु चाहिँ। अनि डुल्नु गएको भने पनि यसो घुमाउनु लग्यो भने पनि यसो यहाँ मार्केट चाहिँ गएर आएको, यसो के खाऊँ के खाऊँ भनेर। अनि यसको लागि पनि के केहरू त्यो उयोहरू हुन्छ नि, त्यो चुस्नेहरू छ कि भनेर चाहिँ गएको, तर छैन रहेछ होइन त्यस्तो त्यो खालको। त्यो अस्ति त्यो बिग्रेको थियो नि हो, त्यो खालको चाहिँ थियो, त्यो खालको चाहिँ अब मलाई मन परेन क्या, त्यो खालको चाहिँ नकिनिदिने भनेर चाहिँ मैले चाहिँ त्यतिकै फर्केर आएँ म। त्यो भएर चाहिँ अनि उयो के अरे प्रेसर पनि नाप्नु गएको थिएँ होइन, प्रेसर पनि एकदम लो रहेछ होइन, 60 रहेछ प्रेसर लो क्या। अनि लोमा चाहिँ 60 अरे, अनि हाईमा चाहिँ 80 कि कति भन्दै थियो। अनि रहेछ, अनि जीवन जलहरू लगेर खानु भन्दै थियो। मलाई चाहिँ अब जीवन जल पनि लगेर के गर्नु, म खाँदिनँ त होइन, बेकारमा किनेर खेरो मात्रै जान्छ भनेर म त लाँदिनँ भने होइन। त्यसो भए त पानीहरू धेरै खानु अनि नुनहरू अलिक कडा खानु भनेर चाहिँ भन्दै हुन्थ्यो, नुन चिनी यस्तोहरू चाहिँ खानु भन्दै थियो। हो त्यो कमी भएर चाहिँ त्यस्तो भएको अरे होइन। त्यो भएर चाहिँ त्यहाँ जाँदा जाँदै मेरो अचानकले आँखाबाट कस्तो बिरिरिरी यो आँसु निस्क्यो होइन, त्यो बाहिर निस्किने बित्तिकै क्या घाममा पुरै टाउको त झन् यस्तो टन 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 भएर पुरै आँखाबाट बिरिरी आँसु निस्क्यो क्या, रुको जस्तो भयो फेरि टाउको दुखेर यसो भयो क्या। अनि प्रेसर लो भएर नै रहेछ क्या। त्यो भएर पहिला पनि मेरो के अरे त्यो पेटमा हुँदाखेरि प्रेसर साह्रै लो भएको हो नि त, लो भएको थियो। अनि के अरे प्रेसर लो भएको त पुरै होइन, प्रेसर बढाउने जुसहरू पनि दिएको थियो होइन, त्यसले पनि नभएर। अनि त्यही बेला चाहिँ म तितो खान्थेँ क्या, तिते करेलाहरू झन् खाइदिन्थेँ, तिते बैगुनहरू कति मनपर्ने क्या मलाई, सब्जी त्यो कति धेरै खाएँ क्या त्यसरी। यस्तो खाएर होला झन् साह्रो लो हुन्थ्यो।
त्यो पनि खानु मन लागेर खाइदिन्थेँ। अनि त्यही भएर अब अहिले पनि फेरि लो हुन थालेको छ होला मेरो। खुन्दुलुङ नसुत्ने? मलाई जहिले पनि खाँदा के खाम के खाम हुन्छ। यो अगाडि होटल त छैन, चाउमिन पाउँछ त्यहाँ। चाउमिन चाहिँ कति खानु क्या, चाउमिन कति खानु, जहिले चाउमिन। अनि मोमो पनि हिजो अस्तिबाट बनाउनु थालेको छ थाल्नु चाहिँ। मोमो पनि त्यस्तो मिठो नै छैन क्या, अस्ति एकचोटि मात्रै खाएको थिएँ होइन। एकचोटि चाहिँ खाएको थिएँ, पुरै काँचै थियो होइन, भित्रको किमाहरू अनि बाहिरको त्यो के भन्छ त्यो उयो हुन्छ नि मैदा पनि बाक्लो न बाक्लो होइन, अनि त्यस्तो थियो क्या। अनि त्यही भएर चाहिँ म चाहिँ खाँदिनँ, मोमो चाहिँ कहिले खाँदिनँ त्यहाँको। अनि त्यही भएर चाउमिन चाहिँ अब ठिक ठिकै हुन्छ, चाउमिन पनि कति खानु। अनि त्यही भएर खाँदै के खानु हुन्छ, जहिले के खानु। अब त्यो उयो त्यो के अरे पाउरोटीहरू हुन्छ नि, हो त्यो पनि कति खानु क्या, जहिले खाइरहेको हुन्छ। त्यस्तोले त फेरि ग्यास्ट्रिक पनि गराउँछ नि त। नानीको आमा भइसकेपछि चाहिँ किन जिउ बिग्रिनु होला नि, त्यस्तो लाग्छ क्या। जिउ चाहिँ लास्टै बिग्रिने रहेछ होइन। सबैको चाहिँ बिग्रिँदैन होला होइन, कसै कसैको राम्रै हुन्छ, मैले देखेको छु होइन। दुईवटा नानी हुन्जेल पनि होइन कसैको चाहिँ राम्रै हुन्छ क्या फिगर होइन, राम्रै त्यस्तै जस्तो त्यस्तै हुन्छ, अनि मोटाउँदैन पनि। तर कोही त आमामा पहिला जस्तो थियो होइन, कसैको त लुक्स नै चेन्ज हुँदो रहेछ होइन, पुरै बनावट नै फेरिँदो रहेछ। कोही लुती थियो भने कोही चाहिँ मोटाएर यत्रो हुँदो रहेछ, यत्रो थियो भने होची थियो भने त्यस्तो प्रेग्नेन्ट भएपछि यत्रो जिउ हुँदो रहेछ। म पहिला कस्तो थिएँ, अब पहिल्यै मैले भ्लग बनाएको भए चाहिँ देख्नुहुन्थ्यो होला, मैले अब अहिलेदेखि नै स्टार्ट गर्दैछु नि त, तपाईँहरूलाई थाहा नहुनसक्छ। पहिला चाहिँ म लुती भन्नाले त्यस्तो लुती पनि थिइनँ, अब ठिक ठिकै थियो, त्यस्तो उयो थिएन। अनि त्यही भएर चाहिँ मेरो चाहिँ पहिला पनि मोटी त मोटी मोटी नै थियो कि, अनि के भन्छ अलिकति जिउहरू पनि थियो क्या मेरो होइन, अलिकति फिगर भनौँ न, त्यो पनि त्यस्तो नराम्रो छैन, हेर्ने त्यो अलिअलि हेर्ने लायककै थियो। अनि लुगाहरू लाउँदाखेरि त सुहाउने उयो थियो क्या। तर अहिले चाहिँ म त्यो के अरे उयोहरू लगाऊँ भने नि क्रप टप हुन्छ नि लगाऊँ भने मेरो भुँडी भ्याताक्कै निस्केछ। तपाईँहरूले देख्नुभयो होला होइन, मैले साडी लगाएकोमा पनि देखिरहेछ मेरो भुँडी। अनि भुँडी भ्याताक्कै निस्किएको छ क्या। अनि त्यो भ्याताक्कै निस्केको भुँडीलाई चाहिँ अब के गर्नु होला क्या नि। अब डाइटिङ गर्दा पनि त्यो भुँडी त त्यस्तो हराउँदैन अरे भनेर सुनेको छु होइन। डाइटिङ गर्नु पनि नसकिने रहेछ यो, कसरी चाहिँ डाइटिङ गर्नु कि म त्यही सोच्दैछु क्या, सक्दै सक्दिनँ क्या, कसरी चाहिँ डाइटिङ गर्नु। अब त्यसो मैले डाइटिङ गरेँ भने अब नानीलाई उयो हुन्छ नि त, अब उसलाई त अब उसले भनेको अहिले त खाना पनि खाँदैन, केही खाँदैन होइन। अब उसलाई दुधको सहारा, उसको दुधले नै उसलाई बाँच्नु छ होइन, आमाको दुधले नै। अनि त्यो अब मैले डाइटिङ गरेर मैले अलिक खानु कम गरेँ भने त दुध आउँदैन उसलाई, अनि त्यस्तो भएपछि त अनि गाह्रो भयो नि त होइन। अनि उसले के खान्छ होला त होइन, अघाउँदैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यही सोचेर चाहिँ मैले डाइटिङ नगरेको होइन। अब सक्छु होला डाइटिङ गर्नु अब चाहेर पनि, आफ्नो जिउ हेर्दा त घरिघरि कस्तो रिस उठ्छ क्या मलाई होइन, यस्तो हेर्छु होइन, त्यो अब घरिघरि अब टिकटक बनाउँदा यस्तो डान्स गरेको, अब अहिलेको नयाँ ट्रेन्डिङमा डान्सहरू आएको छ नि दामी दामीहरू, यस्तो यस्तो हेर्दाखेरि गरौँ जस्तो लाग्ने क्या। गर्दाखेरि चाहिँ अब घरिघरि चाहिँ बनाउँदाखेरि चाहिँ यस्तो जिउ हेरेर चाहिँ भ्यात्याक्क परेको त्यो ड्रम जस्तो देखिन्छ क्या। अनि त्यो भएर चाहिँ मलाई कस्तो मन पर्दैन क्या, अनि आफ्नो जिउदेखि नै मलाई रिस उठ्छ क्या। अनि त्यही भएर चाहिँ म अनि के गरौँ, डाइटिङ गरौँ कि सोच्छु। डाइटिङ गऱ्यो भने फेरि नानीलाई त अलिक जे भए पनि नानीको लागि भए पनि खानै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ मैले डाइटिङ गर्दिनँ। डाइटिङ गर्नुलाई दुब्लाउनुलाई मैले खाना छोड्यो भने मात्रै दुब्लाउँछु म, केही नखानु पऱ्यो मैले, पानी बाहेक। त्यस्तो हो क्या मेरो जिउ चाहिँ। म चाहिँ जन्मेदेखि नै मोटै भएर होला होइन, त्यही भएर चाहिँ मेरो जिउ चाहिँ दुब्लाउँदैन। एकचोटि मात्रै दुब्लाएको थिएँ, त्यो पनि यो तिन त्यो हुन्छ नि तिन पेटमा हुँदाखेरिबाट चाहिँ सुरुको हुन्छ नि हो, त्यतिखेर चाहिँ भोमिट समिट हुँदाखेरि खाना खान छोडेको थिएँ मैले होइन, खानै खाँदिनँ थिएँ, पानी भयो भने भोमिट हुने, जे पनि भोमिट हुने। अनि त्यस्तो भएपछि चाहिँ म अलिक दुब्लाएको थिएँ क्या। अनि जिउहरू पनि सानो सानो भएको थियो, यो यस्तो गालाहरू त सबै यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, यस्तो यत्रो भएको थियो क्या अनुहार स्ल्याक्कै भएको थियो। अहिले त हेर्नु त यत्रो फर्सी जत्रो भएको थियो क्या, अहिले त फर्सी जत्रो भएको छ मोटाएर। अनि कस्तो दुब्लाएको थिएँ होइन, दुब्लाउँदा त कस्तो देखिने रहेछ क्या मलाई होइन, नसुहाउने रहेछ। दुब्लाउँदा अलिकति कस्तो नराम्रै देखिने रहेछ, किनकि अब जस्तोलाई जस्तो छ त्यस्तै त सुहाउँछ नि त होइन, दुब्लाएपछि त अलिक नराम्रै देखिने रहेछ। अनि त्यहाँदेखिबाट चाहिँ म मोटाएको भनेको 5 महिनादेखिबाट होला, 5 महिनादेखिबाट त आम्मा गालाहरू अत्रो अत्रो लाग्यो। 5 महिनादेखिबाट मैले अलिक खान थालेको नि त, त्यहाँदेखिबाट अलिक मासु भात पनि खान थालेको। अनि गालाहरू त अत्रो अत्रो मोटाउनु थालेँ, अनि अलिकति जिउहरू पनि अलिक मोटाउनु थालेँ होइन। अनि मेन त यो गालाहरू अत्रो अत्रो भइसकेको थियो। अनि मलाई त नि भन्यो, अनि त अलिक मोटाइरहेछ भन्यो नि त, मलाई टेन्सन लाग्यो ला हो कि भनेर ऐना हेरेपछि त्यस्तो होइन, मोटाए पनि राम्रो नै देखिएछ भन्छ होइन। तर म साँच्चै भन्दाखेरि यो प्रेग्नेन्ट हुँदाखेरि मलाई साह्रै राम्री मतलब राम्री भएको थिएँ क्या म होइन। कस्तो अनुहारमा पनि कस्तो ग्लो आएको थियो होइन, कस्तो मतलब अब सबैले भनेको अनुसार, सबैले भनेको अब मतलब कि प्रेग्नेन्ट हुँदाखेरि एकदम उयो भएको थिएँ म चाहिँ होइन। तर अहिले चाहिँ हेर्नु मान्छे अब प्रेग्नेन्ट हुँदाखेरि नराम्रो हुन्छ, म चाहिँ प्रेग्नेन्टमा कस्तो राम्री थिएँ क्या। त्यतिखेर चाहिँ मलाई त्यतिखेरको समयमा चाहिँ म प्रेग्नेन्ट हुँदाखेरि त म राम्री छु जस्तो त लागेको थिएन होइन, राम्री देखिन्छु जस्तो लागेको थिएन। तर अरूले भनेको अनुसार चाहिँ म राम्री थिएँ त्यतिखेर थिएँ भन्थ्यो, तर मलाई त त्यस्तो लाग्दैन थियो। तर अहिले यो समयमा मैले प्रेग्नेन्ट भएको फोटो भिडियो हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि वाह, म कति राम्री थिएँ त्यतिखेर, कति राम्री देखेको, मतलब कति राम्री थिएँ हुन्छ क्या अहिले चाहिँ। तर अहिले चाहिँ हेर्नु न, नानी भएपछिबाट त अहिले यस्तो भइरहेछ अनुहार, त्यो ग्लो नै छैन क्या अहिले, न ग्लो छ अनुहारमा न के छ, त्यो हुन्छ नि एकदम त्यो क्याचाकुचुक परेको भइरहेछ अनुहार चाहिँ अहिले होइन। अनि यस्तो सम्झेँ, त्यही भएर म त्यतिखेर अहिले पनि भयो भने त त्यस्तै भएको भए हुन्छ जस्तो लागिरहेको छ क्या मलाई होइन। तर अहिले चाहिँ खोइ के भयो, अनुहारै पुरा डल भइरहेछ होइन, छैन त्यो ग्लो नै छैन अहिले, यस्तो भइरहेछ। अनि अहिले एउटै नानी हुँदा त अहिले यस्तो भइरहेछु होइन, यत्रो जिउ पनि भ्याताक्का, अहिले त्यो कस्तो भइरहेछ। झन् पछि अब एउटा जन्माउनु पऱ्यो भने के हुन्छ होला हालत सोच्दैछु क्या म। एउटै नानी हुँदा त जिउ यति बिग्रेको छ होइन, अनि भएको छ। पछि झन् अझ नानी जन्माउँदा त झन् कस्तो हुन्छ होला र जिउ खत्तम हुन्छ होला। तर हामीले भन्छौँ मात्रै त्यस्तो, तर हामीलाई चाहिँ यो मम्मी भएपछि चाहिँ वास्ता नहुने रहेछ क्या, सबै ध्यान चाहिँ आफ्नो बच्चातिर मात्रै जान्छ नि त। त्यही भएर चाहिँ म कस्तो देखिन्छु होइन, मलाई कस्तो देखियो, म मेरो जिउ कस्तो छ, मेरो अनुहार कस्तो भएको छ अहिले, त्यो त वास्तै नहुने रहेछ क्या। ए जसुकै होस् भनेर होइन, भताङ भुतुङ। यो पनि खेल्दा खेल्दा सुत्यो रहेछ, आफै खेल्दै थियो होइन, त्यो उयो दिएको थिएँ चुस्ने, आफै खेल्दा खेल्दै आफै सुत्यो। अनि चाहिँ बाल्नै बिर्सेछु हौ, टाउको पनि दुखिरहेको छैन अहिले पनि, सन्चो भएको छैन। अनि आँखाहरू पनि कस्तो भइरहेछ। सो गाइस, आजको लागि नै यति नै हो मेरो भ्लग होइन, यस्तै हुन्छ जहिले पनि। अनि आजको लागि चाहिँ यति नै गाइस, बाई बाई।